सुनसरीको इनरुवामा भइरहेको
व्हाइट बलको इसारा अम्पायर मनोज दासद्वारा।
यो क्रिकेट गेम जहाँ चाहिँ तीनवटा भारतका टिमहरू रहेका छन् भने त्यसै गरी नेपालका तीनवटा टिमहरू र अहिले लाइभ भइरहेको खेल चाहिँ सुनसरी युथ क्लब भर्सेस प्रदेश नम्बर 2 बीच भइरहेको छ र क्रिजमा राष्ट्रिय खेलाडी महबुब आलम ब्याट्समा हुनुहुन्छ।
केही सन्तुष्टि थिएनन् बलर, तर वाइड एक्सेस मिठो मुस्कान सर्दै बलर महबुब आलम। पुनः खेल्दै हल्काले चान्स हुन सक्थ्यो, तर निकै नै स्लो फिल्डिङ र मिसफिल्ड भएको थियो। कुदेर फेरि पनि एक रन लिन सफल। यस्तो खाले मिसफिल्डले अलिकति टिमलाई असर गर्नेछ, चनाखो हुनुपर्नेछ टोली, किनकि यो T10 फर्मेटमा नथिङ is impossible, जे पनि हुन सक्छ।
र यो गेम T10 अन्तर्गत 10-10 ओभरको गेम भइरहेको छ। आज खेलको दोस्रो दिन
यसैका खेलमा हामीले लामो लामो रन र लामो लामो हिटहरू पनि देखिसकेका छौँ र यो पिचले पनि ब्याट्सम्यानहरूलाई नै फेभर गर्ने हामी सबैलाई थाहा छ।
इनरुवाको जेलफिल्ड खेल मैदानमा जेलफिल्ड रङ्गशालामा भइरहेको छ र नेपालको इतिहासमै पहिलो पटक डे नाइट गेम भइरहेको छ T10 SPL Sunsari premier league.
यसअघि सम्पन्न भएको MM cup 50 Over म्याचमा पनि धेरैवटा सेन्चुरी बनेको थियो यो पिचमा। खेल्न चाहन्थे तर बिट भएका छन् ब्याट्सम्यान। पुनः महबुब आलम, लामो सर्ट सिधा स्टेटमा, फिल्डर त्यहाँ मौजुद, राम्रो फिल्डिङ र दुई रनको लागि भागिरहेका छन्। डाइरेक्ट हिट हुन सक्छ तर सुरक्षित ब्याट्सम्यान क्रिजमा। अलिकति फम्बल भएको थियो विवेक यादवद्वारा र दुई रन लिन सफल।
यो 2076 साल,
पुनः लामो प्रहार गर्न चाहन्थे तर कनेक्सन हुन सकेन सही।
76 सालको क्रिकेट गेम हो यो।
2076 साल जेठ 5 गते
र पाहुना टोलीका
2076 साल जेठ 5 गते को दिन सुनसरी इनरुवामा नाइट सो, यानि कि नेपालको पहिला
दीपकको यो फेरि पुनः प्रहार लेग साइडमा गोपालले त्यसो टाइमिङ एफर्ट तर बलले बाउन्ड्रीको दिशा लिन सफल।
हो यो नाइट सो नेपालमा भइरहेको, नेपालमा क्रिकेट भएको पहिला रेकर्ड हो यो
राम्रो एफर्ट, राम्रो
day night T10।
day night.
Sarima Muzaffarpur Bharat.